यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट समाचार सुन्नुहोस्। आगामी बजेटमा कर्णाली प्रदेशलाई प्राथमिकता दिई बजेट विनियोजन गर्न संघीय संसदमा कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्ने 14 सांसदहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग माग गर्नुभएको छ। सांसदहरूले कर्णाली प्रदेशको कृषि उत्पादन, जड़ीबुटी र लघु उद्योगहरूलाई व्यापक र व्यवस्थित गर्न कर्णाली लघु वित्त बैंकको स्थापनाका साथै सहुलियतपूर्ण कर्जा उपलब्ध गराउन नीतिगत निर्णय गर्न आग्रह गर्नुभएको छ। उहाँहरूले कर्णालीको गरिबी र बेरोजगार न्यूनीकरणका लागि विशेष कार्यक्रम अभियान सञ्चालन गर्न 5 अर्ब बजेट छुट्याउनु पर्ने माग गर्नुभयो। सांसदहरूले कर्णाली प्रदेशमा नेपालको जनगणना 2078 को तथ्याङ्क अनुसार निरपेक्ष गरिबी 28.9% रहेको र वार्षिक प्रति व्यक्ति आय मात्र $944 रहेको उल्लेख गर्दै कर्णालीको विकासका लागि दीर्घकालीन महत्वका योजनामा कृषि उत्पादन र रोजगारी वृद्धिलाई जोड़ दिन पनि आग्रह गर्नुभयो। यसरी माग गर्ने सांसदहरूमा जनार्दन शर्मा, हृदयराम थानी, दिगपाल कुमार साई, महेन्द्र बहादुर साई, अमर बहादुर थापा, कान्तिका सैजुवाल, मैना कार्की, धनबहादुर बुढा, ऐनबहादुर साई, सीताकुमारी राणा, सूर्यकुमारी श्रेष्ठ, छिरिङ डमडुल लामा भोटे, कल्पना मिया र चन्द्र बहादुर विश्वकर्मा रहनु भएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले गरीबलाई दुःख दिने मिटर ब्याजीलाई कानूनको दायरामा ल्याउन सरकार सक्रियतापूर्वक लागिरहेको बताउनु भएको छ। हिजो सर्लाहीको बागमती नगरपालिका 11 स्थित नमूना पहरी बस्ती हस्तान्तरण कार्यक्रममा मन्त्री श्रेष्ठले राजनैतिक पहुँचका भरमा कुनै पनि मिटर ब्याजीलाई उन्मुक्ति नदिने बताउनुभयो। उहाँले भ्रष्टाचार नियन्त्रणका लागि वर्तमान सरकार शून्य सहनशीलताको सिद्धान्तमा अघि बढ़ेको पनि बताउनुभयो। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले मुलुकको राजनैतिक परिवर्तनमा स्रष्टा साहित्यकारको अतुलनीय योगदान रहेको बताउनु भएको छ। नेपाली लेखक संघद्वारा प्रथम लेखक दिवसका अवसरमा हिजो काठमाडौँमा आयोजित कार्यक्रममा वरिष्ठ साहित्यकार बैरागी काइलालाई नगद 1 लाख रूपियाँ सहित सम्मान गर्नुहुँदै उपप्रधानमन्त्री खड्काले अर्थतन्त्रलाई माथि उठाउनु पर्ने चुनौती समाधान गर्न वर्तमान सरकार प्रतिबद्ध रहेको बताउनुभयो। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीले लेखकमा सत्ता र शक्ति र जनताका लागि लेख्ने दुई खाले प्रवृत्ति देखिएको उल्लेख गर्नुभयो। सम्मानित व्यक्तित्व काइलाले दिवसका अवसर पारेर लेखकलाई पुरस्कृत गर्न शुरू गरिनु सराहनीय कार्य भएको बताउनुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले आधुनिकतासँगै मौलिक कला संस्कृतिको संरक्षण र प्रवर्धनमा तीनवटै तहका सरकारले ध्यान दिनुपर्ने बताउनु भएको छ। राष्ट्रिय लोक भजन चुड़का संरक्षण प्रतिष्ठान नेपालको तेस्रो केन्द्रीय महाधिवेशनको हिजो बुटवलमा उद्घाटन गर्दै अध्यक्ष तिमिल्सिनाले कला संस्कृतिलाई आयार्जन र जीवन निर्वाहसँग जोड्न सके नयाँ पीढ़ीको सहभागिता बढ़ने बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले छोटो समयमै महत्वपूर्ण काम गरेको बताउनु भएको छ। दाङको राप्ती गाउँपालिकामा हिजो आयोजित कार्यक्रममा नेपाल सरकारका प्रवक्ता समेत रहनुभएकी मन्त्री शर्माले सरकारलाई बदनाम गराउनेले ज्येष्ठ नागरिक भत्ता कटौती गर्दैछ भनेर हल्ला फिजाइरहेको बताउनुभयो। मन्त्री शर्माले खेतीको समय अगावै सबै किसानको पहुँचमा मलखाद पुर्याउन सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। उहाँले मिटर ब्याजी पीड़ितका समस्या सधैँका लागि अन्त्य गर्न कानून निर्माण गरी हल गर्ने प्रक्रियामा सरकार रहेको उल्लेख गर्नुभयो। कार्यवाहक राष्ट्रपति रामसहाय प्रसाद यादवले नेपालमा सामाजिक र सांस्कृतिक सद्भाव कायम गर्नका लागि राष्ट्रिय विभूति सीताको महत्वपूर्ण भूमिका रहेको उल्लेख गर्नुभएको छ। मिथिला संस्कृति समाज नेपालले हिजो काठमाडौँमा गरेको सीता जन्मोत्सव समारोह 2080 कार्यक्रममा उहाँले सीतालाई एक आदर्श नारीका रूपमा मात्र नभई नेपालभित्र एकता कायम गर्ने साझा प्रतीकका रूपमा लिइनुपर्ने बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्यमा उल्लेख्य सुधार आएको छ। भारतको नयाँ दिल्लीस्थित अखिल भारतीय आयुर्विज्ञान संस्थानमा उपचाररत रहनुभएका राष्ट्रपति पौडेलको स्वास्थ्यमा सुधार आएको उपचारमा संलग्न चिकित्सकलाई उद्धृत गर्दै नयाँ दिल्लीस्थित नेपाली दूतावासले जनाएको छ। राष्ट्रपति पौडेल आजसम्ममा अस्पतालबाट डिस्चार्ज हुन सक्ने पनि दूतावासले उल्लेख गरेको छ। परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले विकासका लागि सबै राजनीति भन्दा माथि उठ्नुपर्ने बताउनु भएको छ। कञ्चनपुरको कृष्णपुर नगरपालिकामा हिजो आयोजित कार्यक्रममा परराष्ट्र मन्त्री साउदले गेटामा दशरथ चन्द चिकित्सा विश्वविद्यालय खुलाउने काम सरकारले अघि बढ़ाएको जानकारी दिनुभयो।
नेपाल बार एसोसिएशनले सर्वोच्च अदालतका प्रधान न्यायाधीशको नियुक्ति अविलम्ब गर्न माग गरेको छ। एसोसिएशनका महासचिव अन्जिता खनालले विज्ञप्ति जारी गर्दै सर्वोच्च अदालतका प्रधान न्यायाधीश सहित सबै अदालतका न्यायाधीश नियुक्त गर्न माग गर्नुभएको हो। अमर गुरूङ राष्ट्रिय संगीत पुरस्कार पहिलो पटक वरिष्ठ गीतकार किरण खरेललाई प्रदान गरिने भएको छ। पोखरेली युवा सांस्कृतिक परिवारद्वारा स्थापित 2 लाख रूपियाँ राशिको पुरस्कार आगामी शनिबार पोखरामा आयोजना हुने पुरस्कार समारोहमा गीतकार खरेललाई अर्पण गरिने पोखरेली युवा सांस्कृतिक परिवारका अध्यक्ष उपेन्द्र पौडेलले जानकारी दिनुभयो। झापाको दमकमा हालै मात्र सञ्चालनमा आएको कियोस दमक बाल अस्पताललाई नेपाली कंग्रेसका नेता एवं पूर्व मन्त्री डाक्टर मिनेन्द्र रिजालले 50 लाख रूपियाँ प्रदान गर्नुभएको छ। बाल अस्पतालका परिकल्पनाकार एवं संस्थापक समेत रहनुभएका काठमाडौँ इन्स्टिच्यूट अफ चाइल्ड हेल्थका अध्यक्ष डाक्टर भगवान कोइरालालाई नेता रिजालले 50 लाख रूपियाँको चेक हस्तान्तरण गर्नुभएको हो। नेता रिजालले समाजका लागि दिइने योगदानले भावी सन्ततिको भविष्य उज्यालो बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा डाक्टर कोइरालाले बाल मृत्यु दर घटाउने सरकारको अभियानमा सहयोग पुर्याउनका लागि देशका 7वटै प्रदेशमा कम्तीमा एक एकवटा बाल विशिष्टीकृत अस्पताल सञ्चालनको अवधारणा ल्याइएको बताउनुभयो। कोरोना संक्रमित एकजनाको हिजो उपचारका क्रममा मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार हिजो 1238 जनामा गरिएको परीक्षणमा 51 जनामा संक्रमण पुष्टि भएको हो। पाँचथरमा चट्याङ लागेर एकै गोठका 54 वटा भेडा मरेका छन्। पाँचथरको फालेलुङ गाउँपालिका 3 देउरालीमा बान्टेको रूख मुनि ओत लागेर बसेका भेडालाई हिजो साँझ चट्याङ लागेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली क्रिकेट टोलीलाई बधाई दिनुभएको छ। सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्रीले एसीसी मेन्स प्रिमियर कप क्रिकेटको फाइनलमा प्रवेश गरेकोमा नेपाली टोलीलाई बधाई दिनुभएको हो। प्रधानमन्त्रीले क्रिकेट टोलीको सफलताप्रति उच्च सम्मान व्यक्त गर्दै सरकारका तर्फबाट उचित सम्मान गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। र स्थानीय वायुसँगै पश्चिमी वायुको प्रभावले काठमाडौँ उपत्यका सहित देशका पहाड़ी भेगमा वर्षा भएको छ। हिजो पोखरामा 23.2 मिलिमिटर, ताप्लेजुङमा 22 र लुम्लेमा 19 मिलिमिटर वर्षा भएको छ भने काठमाडौँ उपत्यकामा 31 मिलिमिटर वर्षा मापन गरिएको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अझै 3 दिन वर्षाको सम्भावना रहेको पनि विभागले जनाएको छ। प्री मनसून पनि सक्रिय रहेकाले मेघगर्जन चट्याङसहित वर्षा भएको र यो क्रम केही दिन जारी रहने मौसमविद गंगा नगरकोटीले जानकारी दिनुभयो। 6 बजेको समाचार यहीँ सकिन्छ। अब यसपछि अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्ते।